र यति धेरै श्रमदाताहरू यसरी अगाडि बढिरहनु भएको छ। यहाँ चाहिँ अहिले ग्याबिन जाली बुन्ने क्रम छ यहाँ र यहाँ मुनि जग खनिँदैछ र यो खोलालाई रोकथाम गर्नका लागि, प्रोटेक्सन गर्नका लागि यसरी चाहिँ श्रमदाताहरू आज जुटिरहनु भएको छ एका बिहानै। र यतिखेर मेयर हर्क साम्पाङ सङ्गठन विस्तारको क्रममा आज पाँचथर को रवि राँकेतिर पुग्नु भएको गर्दै हुनुहुन्छ र यो सँगै चाहिँ निकै राम्रो प्रोटेक्सन हो यो। र यतिखेर
केही फरक आउँछ, सत्य कुरो हुनु चाहिँ केही फरक चाहिँ आउँछ। तर अब हामी श्रमदाताहरू हो होइन,
त्यसो नगरिदिएको भए श्रमदाताले होइन,
अलिकति अब श्रमदाता हो हामी, तपाईँ हामी सबैजना। अब मेयर साहब हुँदा मात्र ठुलो जमात हुने नहौँ, हामी आफ्नो
अलिक मेयरको छेउमा फोटो खिच्नेहरू मात्रै हुने त्यति बेला होइन। कमसेकम मेयर साहब नहुँदा पनि यो अभियानलाई टिकाउनु पर्यो के।
टिकाउनु पर्यो, यो निरन्तरता दिनुपर्छ। तपाईँ हामीले बुझ्नुपर्ने कुरो चाहिँ यो हो र
तपाईँलाई त्यो मनमा त्यो लाग्यो कि लागेन दाजु भन्नुहोस् त है?
लाग्छ।
वक्तव्यले काम ठिक्क गर्ने, कर्तव्यमा नपुर्याउने साथीहरूलाई धन्यवादै छ भन्न म चाहन्छु। मैले अहिले कसैलाई म त्यस्तो तपाईँ ठ्याक्कै यस्तो भन्दिनँ, तर मैले भनिरहनु पर्दैन। समाजले तपाईँहरूबाट गएको सन्देशले, समाचारले सबै मूल्याङ्कन गरिसकेको छ, गरिरहेको छ। मैले धेरै भन्न पर्दैन, तर भन्नु परेको दिन त्यो म भन्छु, किनकि तपाईँले अघि भनिहाल्नुभयो फरक धेरै।
है।
श्रमदान रोकिँदैन। तर तपाईँ आज क्याजुअलिटी हुनुभयो भने भोलि हाम्रो अर्को श्रमदानमा हामीलाई।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर चाहिँ आज म ज्येष्ठ नागरिक पार्कमा ओह्रालो लागिरहेको छु। आज श्रमबार, शनिबारलाई धरानमा श्रमबार भनिन्छ र श्रमबारको दिनको यो दृश्य आज यहाँ श्रमदान हुन गइरहेको छ। यो दृश्य देखाउनका लागि उपस्थित भएको छु। मसँगै रहनुहोला भन्न चाहेँ। र आज दिनेश दाइले नै फेरि ब्रिफिङ गर्दै हुनुहुन्छ। आज मेयर साहब धरानदेखि बाहिर हुनुहुन्छ, त्यसले गर्दाखेरि पनि चाहिँ आज चाहिँ श्रम संस्कृति पार्टीका नगर अध्यक्ष दिनेश बान्तावा दाईको जिम्मेवारी परेको छ। आज स्पेसल्ली यो ब्रिफिङ गर्ने र श्रम अभियानको नेतृत्व गर्ने आजको श्रमबारको दिनको म तपाईँलाई यो देखाउनका लागि अहिले ज्येष्ठ नागरिक पार्कमा ओह्रालो झरिरहेको छु र वास्तवमै अत्यन्त सुन्दर बनिरहेको छ ज्येष्ठ नागरिक पार्क। र यो ज्येष्ठ नागरिक पार्क चाहिँ अहिले संरक्षण खोलाबाट जोगाउनका लागि, खोलाको कटानबाट जोगाउनका लागि संरक्षण गर्नुपर्ने भएको छ। त्यसले गर्दाखेरि पनि चाहिँ प्रोटेक्सन गर्नका लागि ग्याबिन जाली लगाइँदैछ। त्यसको लागि निकै ठुलो जमात यहाँ भेला हुँदैछ। दर्शक महानुभाव, यो जानकारी गराइरहेको छु तपाईँहरूलाई। र यो मौलिक घरले एउटा अत्यन्त सुन्दर आकर्षण थपेको छ ज्येष्ठ नागरिक पार्कको र यहाँ बनेका थुप्रै संरचनाहरूले अझ सुन्दर देखाइरहेको छ। र म यता लिएर जाँदैछु, कोही ग्याबिन जालीको थानहरू यहाँ आइपुगेको छ भने ग्याबिन जाली बुन्ने क्रम पनि भइरहेको छ र यति धेरै श्रमदाताहरू यसरी अगाडि बढिरहनु भएको छ। यहाँ चाहिँ अहिले ग्याबिन जाली बुन्ने क्रम छ यहाँ र यहाँ मुनि जग खनिँदैछ र यो खोलालाई रोकथाम गर्नका लागि, प्रोटेक्सन गर्नका लागि यसरी चाहिँ श्रमदाताहरू आज जुटिरहनु भएको छ एका बिहानै। र यतिखेर मेयर हर्क साम्पाङ सङ्गठन विस्तारको क्रममा आज पाँचथर को रवि राँकेतिर पुग्नु भएको छ, पुग्दै हुनुहुन्छ होला सायदै। यतिखेर यो भिडियो तयार गरिरहँदाखेरिको दृश्य भन्नुपर्छ। र यसरी यो आज श्रमदान हुन गइरहेको म यहाँलाई जानकारी गराउँछु। यो ज्येष्ठ नागरिक पार्क अत्यन्त चाहिँ तपाईँको कस्तो भने यो चाहिँ एउटा स्पेसल्ली भन्नुपर्दा श्रमदान र दाताबाट निर्माण भइरहेको संरचना हो।
यसरी श्रमदाताहरू आइरहनु भएको छ, यहाँले देखिरहनु भएको छ जुन चाहिँ पेरिमिटरमा है यसरी हिँडिरहँदा त कति सुहाउँदो पनि देखिँदो रहेछ ज्येष्ठ नागरिक पार्क। र यो आराम घर यतातिर देखिरहनु भएको छ भने अहिले यो दृश्य अब लगभग लगभग श्रमदाताहरू जुटिरहनु भएको छ, भेला हुने क्रम जारी रहेको छ होइन। अब काम हुन लागिरहेको छ यहाँनिर। यो सर्दो खोला उर्लेर आउँछ र यसको लागि ठाउँ ठाउँमा प्रोटेक्सन वार यसरी लगाइँदैछ। यहाँ देखिरहनु भएको छ यहाँले होइन। अहिले यहाँ तल खन्न सुरु भइसकेको छ, खनेर प्रोटेक्सन गर्ने तयारी भइरहेको छ यहाँनिर। र अस्ति योभन्दा अगाडिको शनिबारको श्रमदानमा चाहिँ यो चाहिँ बनाइएको रहेछ र अब सेफ्टी ब्रिफिङको कुरा भइरहेको छ। निकै धेरै श्रमदाताहरूको उपस्थिति छ। तपाईँलाई यतातिर लाँदैछु।
यो भाइ मैले।
ल अब हेरौँ है। अब दिनेश दाइले सेफ्टी ब्रिफिङ गर्दै हुनुहुन्छ र यो सँगै चाहिँ निकै राम्रो प्रोटेक्सन हो यो। र यतिखेर यहाँनिर बनेका यी संरचनाहरू सँगै सुन्दर देखिँदैछ ज्येष्ठ नागरिक पार्क। श्रमदाताहरू एकपछि अर्को थपिँदै हुनुहुन्छ अहिले। अलिकति चाहिँ दुःख लाग्दो कुरा के छ भने मेयर साहब नहुँदाखेरिको श्रम अभियानमा चाहिँ थोरै केही चाहिँ कम भएको हो कि भन्ने लाग्छ मलाई। मेयर साहब हुँदाखेरि चाहिँ अलिक धेरैजना उपस्थित हुने होइन। र यहाँनिर चाहिँ यो के बन्दैछ तपाईँलाई मैले अस्ति पनि जानकारी गराइसकेको थिएँ। र पेरिमिटर यसरी गजबको बन्दैछ ज्येष्ठ नागरिक पार्कमा र पेरिमिटरसँगै एरिना यहाँ बन्दैछ। र एरिनाको कुरा गर्दा तपाईँलाई मैले अस्ति पनि हाम्रो दिपेन मामासँग कुराकानी गरेको थिएँ, कस्तो बन्दैछ त एरिना भन्ने कुरा। यहाँनिर ठक्कसँग एउटा खट बाँधिँदैछ है, के बन्दैछ त यहाँ? ल हेर्नुहोस् है, अब चट्टसँग हाम्रो कुलदीप दाजु हुन्छ। दाजु नमस्कार, धेरै दिनपछि भेट भयो दाजु, आराम हुन्छ दाजु?
नमस्कार, धेरै दिनपछि हो। आराम ठिक छ।
दाजु आज श्रमबार, अलिकति कस्तो कस्तो लाग्दो रहेछ हौ दाइ मेयर साहब नहुँदा श्रमदानमा है।
हजुर, केही फरक आउँछ, सत्य कुरो भन्नु चाहिँ केही फरक चाहिँ आउँछ, तर अब हामी श्रमदाताहरू हो होइन,
त्यसो नगरिदिएको भए श्रमदाताले होइन,
अलिकति अब श्रमदाता हामी तपाईँ हामी सबैजना अब मेयर साहब हुँदा मात्र ठुलो जमात हुने नहौँ, हामी आफ्नो
अलिक मेयरको छेउमा फोटो खिच्नेहरू मात्रै हुने त्यति बेला होइन। कमसेकम मेयर साहब नहुँदा पनि यो अभियानलाई टिकाउनु पर्यो के।
टिकाउनु पर्यो, यो निरन्तरता दिनुपर्छ। तपाईँ हामीले बुझ्नुपर्ने कुरो चाहिँ यो हो र
तपाईँलाई त्यो मनमा त्यो लाग्यो कि लागेन दाजु भन्नुहोस् त है?
लाग्छ लाग्छ त्यो।
जस्तै यो विगतका अरू केही श्रम अभियानहरूमा पनि मेयर साहब सङ्गठन विस्तारको क्रममा बाहिर जाँदाखेरि अलिकति उपस्थिति कमै देखियो होइन, टाइम नमिल्न नहुने,
हजुर हजुर, कम हुने, कम देखिने त्यो चाहिँ हो, सत्य हो।
किन त्यस्तो भएको दाइ?
खोइ किन हो, एउटा भन्छ कि जस्तै राणा एउटा मौरीमा पनि राणा हुन्छ नि, हामी मौरी हो होइन, मौरीले चाहिँ राणा नै खोजेको हो कि जस्तो लाग्छ कि यसो घरिघरि सम्झिँदाखेरि।
ओहो हजुर,
तर हामी मौरी हो, हामीले आफ्नो काम गरौँ होइन, हामी चेतनशील मौरी हो।
रानो त रानो छँदैछ नि,
राणा त राणा छँदैछ, राणा सधैँ हामीसँग मात्र भएर पनि हुँदैन, उहाँहरूले पनि आफ्नो काममै जानुभएको हुन्छ होइन। र यो सङ्गठन विस्तारकै लागि हो, तपाईँ हामी जस्तै नै अर्को ठाउँमा पनि गएर सङ्गठन विस्तार गर्ने हो होइन, यसै नै श्रमदाताहरू खोज्ने हो, उहाँहरूले खोज्न जानुभएको हो। र त्यसले गर्दाखेरि हामी मेयर साहब नहुँदाखेरि पनि निरन्तरता दिउँ भन्न चाहन्छु।
जुटौँ क्या होइन।
जुटौँ, हामी फुटेर नजाउँ, जुटौँ। अब हेर्नु,
जस्तै मेयर साहब हुँदाखेरि आफू देखिनको लागि मात्रै श्रमदान स्वार्थ जस्तो देखियो नि।
अलिकति त्यति साह्रो पनि नभन्नु होइन, हुनु त भइन्छ नै, र त्यति साह्रो पनि नभन्नु है। तपाईँ हामी चाहिँ अब एउटा
तर नआउने श्रमदातालाई के भन्नुहुन्छ दाजु?
आउनुहोस् अर्को हप्तादेखि, त्यसो नगरौँ होइन, सबैजना मिलेर काम गरौँ।
यसो नगरौँ।
अब कुनै बेला पनि हामीले यो विकास गरेको हो होइन, यसलाई हामीले निराशातिर नलैजाउँ होइन, यो सङ्गठनलाई चाहिँ हामीले निराशातिर नलैजाउँ। तपाईँ हाम्रै उपस्थितिले हो विकास हुने भनेको।
हामीले जस्तै अब यो नगरलाई सम्पत्ति जोडिदिइराखेको छौँ कि
हर्क साम्पाङ नभए पनि यो अभियान बाँचिरहनु पर्यो, किनभने यो एउटा श्रम अभियान हो नि त होइन।
बाँचिरहनु पर्यो। श्रम अभियान हो,
यो अभियान न तेरो न मेरो भन्ने होइन, एउटा यो देश बनाउने अभियान हो, यो धरान बनाउने अभियान हो र धरानका अगुवा श्रमदाताहरू जुटिरहनु पर्यो।
होइन
आया भन्नु चाहिँ भएन।
भएन। आज मेयर हुनुहुन्न, अब अर्को पालि जाउँला भन्ने नगर्नुहोस् होइन। म त्यो भन्न चाहन्छु।
ओहो
तब हामीले यो देश बनाएको हो। आज देश बनाएको एउटा पार्क बनाउँदै गर्दाखेरि, एउटा खोलामा हामीले ग्याबिन जाली लाउँदै गर्दाखेरि हामीले देश विकास गरेको होइन। देश विकासमा जुटिराखौँ, निरन्तरता दिउँ। अब हामीले कोकादेखि पाइप ल्याउँ, पक्को के अरे उदेखि ल्यायौँ होइन। यो पानी त ल्याइयो, पानी खुवाइयो, तर देशलाई कति अर्थतन्त्रमा कति हामीले टेवा पुर्याएको छौँ भन्ने कुरो हेर्नुहोस्। एउटा पार्क बनाइयो होइन, यो पनि पार्क नै बनाइँदैछ, अर्को त्यो माथितिर त्यत्रो त्यत्रो पार्क बनाइयो। हामीले देशलाई अर्थतन्त्रलाई पनि हेर्नुहोस्, देशभित्रको होइन, हामीले कति कति हेर्नुहोस् त, को कहाँदेखि आएको पानी त त्यो विरोधीहरू पनि खान्छ होला नि होइन, तर त्यहाँ मिटर त होला नि होइन, त्यो पानी कति आइराखेको छ हेर्नुहोस् होइन, र त्यो मिटरमा कति पैसा उठिराखेको छ।
हो हो हो।
त्यो भनेको देशलाई हामीले आर्थिक सहयोग दिएको हो, त्यो आर्थिक सहयोग पुऱ्याएको।
भनेपछि यो अभियानलाई बचाउनका लागि श्रमदाता गम्भीर बन्नु पर्यो होइन।
गम्भीर बन्नुपर्छ। आउनुहोस् है। अब केही समय नमिलेर नआउनु भएको भए अलग कुरो हो, तर मेयर साहब हुँदाखेरि चाहिँ अब अलिक धेरै भइन्छ होइन, नहुँदा चाहिँ अलिक कम भइन्छ। त्यसो नगरिदिनुहोस्। अब आह्वान भइराखेकै हुन्छ, सबैलाई थाहा भइराखेको हुन्छ। अब त्यस्तो हो, त्यसले गर्दाखेरि म त्यति भन्न चाहेँ। हस्।
यतिखेर चाहिँ हाम्रो दाजु दिनेश बान्तावा दाजु हुनुहुन्छ। दाजु नमस्कार। दाजु आज के हुँदैछ दाजु यहाँ?
आज हाम्रो श्रम दिन हो र हाम्रो आज ज्येष्ठ नागरिक पार्कमा श्रमदान हुँदैछ।
हजुर दाइ, यो अलिकति श्रमदाताहरू अप डाउन भइरहने क्या, मेयर साहब हुँदा चाहिँ निकै ठुलो भिड हुने, मेयर साहब नहुँदा चाहिँ अलिकति त्यस्तै हो भन्ने खालको जस्तो देखिन्छ नि दाजु, के भन्नुहुन्छ दाइ?
म यहाँहरूलाई अहिले यो कुरालाई मैले त्यति ठ्याक्कै जवाब दिन चाहिनँ, सकिनँ, चाहिनँ, दिनु सक्थेँ तर चाहिनँ, किनकि ठिकै छ, अब यो समय हेर्नेको समय छ, हामी हेर्दै जाउँ, गर्दै जाउँ, समय छ। मलाई के लाग्छ भने स्वार्थमा आएका साथीहरू, स्वार्थमा आएका श्रमदाताज्यूहरू त्यस्तै हो। उहाँहरू जहिले चाहिँ नि सत्ता शक्तिमा नै आशा राखेर भरोसा राख्ने र वक्तव्यले काम ठिक्क गर्ने, कर्तव्यमा नपुर्याउने साथीहरूलाई धन्यवादै छ भन्न म चाहन्छु। मैले अहिले कसैलाई म त्यस्तो तपाईँ ठ्याक्कै यस्तो भन्दिनँ, तर मैले भनिरहनु पर्दैन। समाजले तपाईँहरूबाट गएको सन्देशले, समाचारले सबै मूल्याङ्कन गरिसकेको छ, गरिरहेको छ। मैले धेरै भन्न पर्दैन, तर भन्नु परेको दिन त्यो म भन्छु, किनकि तपाईँले अघि भनिहाल्नुभयो फरक धेरै छ।
है जस्तै त्यही त, यो अरूमा पनि हेर्दाखेरि चाहिँ मेयर साहब आउनुभएको भए यो अस्तिकै हप्ता हेरौँ न होइन, विशाल थियो।
हजुर,
आज मेयर साहबले नै स्ट्याटसमा आह्वान गर्नुभएको थियो, सङ्गठन विस्तारको क्रममा अहिले धरान बाहिर हुनुहुन्छ, तर आज मेयर छैन भनेर श्रमदाताहरू तपाईँले भने जस्तै बलेको आगो ताप्नेहरू भन्नु पऱ्यो होइन दाजु?
हजुर हजुर हजुर। अब यो जजै हाम्रो सांसदीय दलको चुनाव भइसकेपछि तपाईँले देख्नुहुनेछ धरानमा अझै कुराहरू देख्नु तपाईँले स्पष्ट, को देशप्रति माया राखेर निस्वार्थमा लागेको रहेछ, को चाहिँ वक्तव्यमा मात्रै अनि यताउति जाने आएर यताउति गरेर जाने स्वार्थ पुरा गर्नको लागि मात्रै आएको रहेछ भने तपाईँले अब स्पष्ट यो संसदीय दलको चुनाव पछाडि तपाईँले स्पष्ट देख्नुहुनेछ, मैले भन्नु पर्दैन।
भनेपछि यो अभियानमा पनि त्यस्ता निज स्वार्थ बोकेर आएकाहरू धेरै छन्,
त्यस्ता धेरै रहेछन् भन्नेमा अहिले हामीले यही बुझौँ हो, त्यस कारणले गर्दाखेरि उहाँहरूलाई म अहिले ठ्याक्कै भन्दिनँ, ठिकै छ।
किनकि भने योबाट देखिन्छ नि त होइन?
अब मान्छे कुनै एक हप्ता भ्याउन सकिन्न, स्वाभाविक हो। अब फेरि अर्को हप्ता छ होइन, फेरि आउने थुप्रै हप्ता छ। अब हाम्रो सांसदीय दलको चुनाव भइसकेपछि त थुप्रै सालहरू छन्, ती सालहरूमा तपाईँ हामी सँगै भएर हातेमालो गरेर अगाडि बढ्नेछौँ। यो मेयर साम्पाङले चलाएको विभिन्न क्याम्पेन अभियानहरू हामीले जीवन्त राख्नको लागि म एक दिन एक्लै किन नहुनु नपरोस्, म यसलाई निरन्तर दिनेछु, गर्नेछु।
गर्छु।
म एक्लै आएर भए पनि मैले जति सक्छु ढुङ्गा त्यति म बोक्छु।
ओहो,
तर यी स्वार्थमा आएर जस्तो मुखले तपाईँले ए यस्तो त्यस्तो फलाना फलाना त्यस्तो ढिस्काना त्यस्तो भन्ने, तर आफू पनि त्योभन्दा कमी रहेनछ भन्ने कुरो मैले आजको चाहिँ उपस्थितिबाट मलाई ठ्याक्कै सम्झना आयो। तर म अहिले केही भन्दिनँ, त्यो मैले भन्नु पनि पर्दैन। त्यो समयमा सबै कुरो आफै आउनेछन्। अहिले जस्तै समयअनुसार हर्क साम्पाङ यो देशमा उदाए समयको माग थियो, त्यस्तै यो कुराहरू सत्य कुराहरू ढिलो आउँछन्, तर सत्य कुराहरू तथ्य भएर आउँछन्। यो कुरामा निस्वार्थ मलाई लाग्छ, म ढुक्क छु, ठिकै छ। अब कतिजना मैले चाहिँ तपाईँकै मिडिया मार्फत आज मैले फेरि पनि भन्दैछु, हर्क साम्पाङले चलाएको अभियानहरू चाहे एक दिन म यो अहिले पदीय हिसाबले मैले नगरको के अरे अध्यक्ष छु, म यो नगरको अध्यक्ष हटेपछि पनि यो अभियानलाई म बाचुन्जेलसम्म एक्लै भए पनि म एकैजनाले एक्लै भए पनि गर्छु। यो मिडिया मार्फत सम्पूर्ण नगरवासीलाई मेरो यो पनि भयो मेरो निर्णय।
दाजु, यो पटक पटक यहाँले आह्वान पनि गर्नुभएको देखेको छु, बोलाएको पनि देख्छु, गाडी पनि म्यानेजर, तर यसरी नआइदिँदा चाहिँ साँच्चै अभियानको नेतृत्व गर्दा दुःख लाग्दो रहेछ है दाजु।
होइन, दुःख म मान्दिनँ, ठिकै छ, लाग्छ होला। अब मैले तपाईँलाई के भन्नु र, मैले भन्नुभन्दा तपाईँले खिचेको चाहिँ तपाईँले देखाएको चाहिँ जो माहौल छ त्यसैले भनिहाल्छ। र म दुःख मान्नु लागेको छैन, लाग्दैन पनि, म हेर्नु मात्रै छ, हेर्दै मात्रै जान्छु। तर म यी व्यक्तिहरू जस्तो स्वार्थमा आएर केही कुरो आफूले नपुग्दाखेरि बुरुक बुरुक उफ्रिने, अनि केही कुरो पुगेपछि उता पर गएर बस्ने, अनि चाहिँ मेयर आएको बेला काम गर्ने, मेयर नआएको बेला काम नगर्ने म होइन।
एनी टाइम काम गर्ने।
हजुर, काम गर्छु सकेको। तपाईँले त 80 केजी बोक्नुहुन्छ होला, मैले त 80 केजी सक्दिनँ, तर मैले सकेको गर्छु। र यो अभियानलाई जति पनि यो अभियान छ, म एक्लै भए पनि म जीवित रहिन्जेलसम्म लागिरहनेछु। यो मेरो पद आज छ भोलि छैन, तर म जीवित भइन्जेलसम्म म यो पद, यो मेयर साम्पाङको जो अभियान छ यसलाई म साथ दिइरहनेछु। यो यहाँलाई जानकारी गराउन चाहन्छु र मेरो प्रतिबद्धता पनि हो सम्पूर्णमा, नगरवासीमा।
हस्, धन्यवाद दाजु। दर्शक महानुभाव, भर्खरै हाम्रो दिनेश मान्तवा दाईसँग कुराकानी गरेँ, मैले कुराकानी गरेँ।
आदरणीय सम्पूर्ण श्रमदाताजीहरूलाई यहाँ हाम्रो केही हार्दिक अनुरोध गर्न चाहन्छु।
अत्यन्त कम श्रमदाताहरूको उपस्थितिले अत्यन्त दुखी तुल्याएको छ अभियानकर्मीहरूलाई।
उपाध्यक्ष, आज मिति 2082 सालको पुस महिना 26 गतेको शनिबार हामी दैनिक रूपमा हामीले गरिरहने श्रमदानको दिन हो।
अध्यक्षज्यू दिनेश मान्तवाले ब्रिफिङ गर्दै हुनुहुन्छ।
यो श्रमदानको दिनमा सम्पूर्ण श्रमदाताजीहरूलाई मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट र नगरको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म केही कुराहरू राख्न पर्यो, नराख्दा पनि हुन्थ्यो, तर राख्नै पर्छ, नराख्यो भने भरे भुलिने हो कि के हो भन्ने कुरो पनि हुन्छ। र म पहिला कुरो सेफ्टीको कुराहरू बताउँछु। यहाँहरूले काम गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू थुप्रै छन्, तर पनि हामीले सेफ्टी पहिला तपाईँ आफू बाँच्नुपर्छ, आफू सुरक्षित हुनुपर्छ। त्यसको लागि ढुङ्गा उचाल्दाखेरि सही तरिकाले उचाल्नुहोला, ढुङ्गा फाल्दाखेरि सही तरिकाले मान्छे हेरेर फाल्नुहोला। यहाँ काम ठुलो भएन, काम पनि हो, तर काम भन्दा आफ्नो सेफ्टी। तपाईँ आज ठिक हुनुभयो, तपाईँ सही सलामत हुनुभयो भने भोलि फेरि हाम्रो अर्को श्रमदान रोकिँदैन। तर तपाईँ आज क्याजुअलिटी हुनुभयो भने भोलि हाम्रो अर्को श्रमदानमा हामीलाई नोक्सान हुने भएको कारणले गर्दाखेरि यहाँ सम्पूर्ण श्रमदाताहरूलाई जोगिएर होसियार गरेर काम गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। गर्दा गर्दै तपाईँहरूलाई बाई the way काहीँ चोटपटक लाग्यो भने हाम्रो फसेटको जाने सर हुनुहुन्छ त्रिलोचनजी, उहाँलाई चिन्नुहुन्छ, उहाँलाई कल गर्नुहोला। उहाँले तपाईँहरूलाई सानोतिनो ट्रिटमेन्ट यही पुरा गर्नुहुन्छ र धेरै ठुलो लागिहाल्यो भने लाग्दैन, पहिला कुरो लाग्दैन, किनकि हामी त्यस्तो कोकाको भिर जङ्गलमा त्यति ठुलो खासै भएको थिएन, यहाँ त हुँदैन। र भयो भने हामी फटाफट अगाडिको कार्यक्रम अगाडि तपाईँहरूलाई पुर्याउने सम्मको काम हामी गर्दैछौँ। अर्को कुरो, ढुङ्गाहरू फाल्दा राख्दा आफूले एक आपसमा साथीलाई हेरेर गर्नुको लागि म यहाँहरूलाई विनम्र अनुरोध छ। र यहाँलाई मैले भन्नुपर्ने कुरा के रह्यो भने हामीले धरानमा विभिन्न प्रकारका अभियानहरू मेयर हर्क साम्पाङले हामीलाई दिइरहनु भएको छ। आज आउँदै गरेको नजिकको चुनावलाई मध्यनजर राखेर हाम्रो नगर प्रमुख नगरदेखि बाहिर हुनुहुन्छ, आज रवि भन्ने ठाउँमा हुनुहुन्छ। तर दुःख लाग्छ भन्नै पर्छ, धेरै कुराहरू ममाथि प्रश्नहरू तेर्सिरहेका छन्।
दलका साथीहरूले हामीलाई नजिक, हामीलाई माया गर्ने साथीहरूले ममाथि धेरै कुराहरू राखिरहेको छ। त्यो कुरो एकदम सही छ। कुरा के भने मेयर हर्क साम्पाङ हुँदाखेरि हरेक अभियानमा मान्छेको भिड हुन्छ, मान्छेको भिड हुन्छ। तर मेयर हर्क साम्पाङ नहुँदा भने मान्छे त बिलाइसक्यो। कुरा सान्दर्भिक छ, प्रश्न सही छ। तपाईँ हामीले यो श्रमको अभियान नेपालमा धरानबाट सुरु गरेको हो कि होइन? तपाईँ हामी सबैले सुरु गरेको हो। तर यो श्रमको अभियानलाई हामीले जीवन्त राख्नुपर्छ पर्दैन? पर्छ भने तपाईँहरूको साथ सपोर्ट सहयोगको म सदा आशावादी छु। म मेरो पदीय हिसाबले म यो पदमा कति रहौला नरहौला आफ्नो ठाउँमा छ, तर रहिन्जेल मेरो अग्रपन्थीमा मेरो काम हुन्छ। म यो पदमा नरहेर सदा एकल भए पनि म यो अभियानलाई साथ दिने यहाँहरूप्रति मेरो प्रतिबद्धता छ। तर तपाईँले त्यो दिन साथ दिनुहोस् नदिनुहोस् त्यो मलाई अर्थ रहेन। म एकैजना भएर पनि म मेयर हर्क साम्पाङले हामीलाई धेरै कुराहरू दिनुभएको छ, त्यो कुरालाई निरन्तर दिनेमा म मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई म जीवन्त रहिन्जेल सकिन्जेलसम्म 80 वर्षसम्म बाँचेँ भने हिँड्न त सक्दिनँ, तर म आएर उभिएर यसो हेर्न सक्छु, त्यो मेरो निरन्तर हो। यहाँले त्यो सोचिदिनु होला। त्यस कारणले म यहाँहरूलाई भन्न चाहन्छु, हामीले मेयर साम्पाङले दिएको अभियानहरू जीवन्त राख्नको लागि म एक्लैले राखेर हुँदैन। सदा तपाईँहरूको साथ सपोर्ट सहयोग साथ मलाई चाहिन्छ। यो मेरो लागि होइन, यो हाम्रो धरानको लागि हो। आज हामी जस्तै सबै नेपाली एक भएर यो श्रमलाई जुलुक्क माथि उठाएर नेपाललाई जुलुक्क माथि उठाउनुपर्छ भन्ने हाम्रो विचार हो। यो विचार बदल्नको लागि अरू कसैले सक्दैन। यो विचार मैले मात्रै गरेर हुँदैन, फेरि यहाँहरू सम्पूर्णको चाहिँ साथ हुनुपर्छ। त्यस कारणले आदरणीय श्रमदाताजीहरूमा मेरो अनुरोध छ, हामीले मेयर साम्पाङ यहाँबाट चाहिँ संसदीयको चुनावपछि उहाँ माथि प्रधानमन्त्री हुनुहोला, गृहमन्त्री हुनुहुन्छ, माथि गइहाल्नुहुन्छ। अनि हाम्रो साथीहरूलाई तपाईँहरूले हाँसोको रूपमा राख्ने र ताली बजाउन लाउने, चोक चोकमा चिया पसलमा गीत गाउन लाउने नलाउने हो भने तपाईँ हामीले यो हरेक अभियान मेयर साम्पाङले दिनुभएको अभियानलाई अग्रपन्थीमा रहेर एक दिन हामीले साथ दिनुपर्छ। यहाँहरूप्रति मेरो विनम्र अनुरोध छ। हामीले गरेको कामहरू सदा हामी सबैको लागि, हामी आम नेपालीको लागि हो। त्यस कारणले आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले धरानमा मात्रै होइन, यो मिडिया मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले मैले भन्न चाहेको हो, हामी सबै अब एक हुनुपर्छ, हामी सबै एक सूत्रमा बाँधेर अगाडि बढ्नुपर्छ र मात्रै देशको निकास छ, जनताको सुशासन त्यहाँ छ, जनताको सुशासनलाई हामीले संरक्षण गर्नुपर्छ भन्ने कुरोमा दुई मत हुँदैन भन्ने मलाई लाग्छ। र आज समय अलिक धेरै ढिलो भयो, विविध कारणले गर्दा होला, मैले मौसम पनि त्यस्तै थियो, मौसमको कारणले गर्दाखेरि होला अलिकति ढिलो भयो। तर अब जति पनि काम गर्छौँ हामी आज ठ्याक्कै 4 बजी यही ठाउँबाट हामी निस्केर जाने यहाँहरूलाई मैले सूचना यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। 4 बजीसम्म हामी मजाले गरेर खाना खान्छौँ, खाना खाइसकेपछि अलिक एकछिन गरेर हामी आज यो जति पनि यो हामीले यो ज्येष्ठ नागरिक पार्कलाई संरक्षण सुरक्षित बनाउनको लागि हामी लागि पर्नुपर्छ र आज हामी यो कुरोमा व्यस्त रहनेछौँ। अनि हामी काम गर्दाखेरि सबै मिलेर काम गरौँ, कोही परतिर गएर गफ नगरौँ, सबै मिलेर गरौँ। अलिअलि बस्ने भने तपाईँहरू सबै बस्नुहोस्, तपाईँहरू भात खाइ नखाइ पनि तपाईँलाई जतिले बेर लाग्छ, यो जतिजना 200 जना मान्छे एकैचोटि बस्नुहोस् 1 घन्टा, मलाई मतलब रहेन। तर एउटा चाहिँ मरिमरि ढुङ्गा बोकिरहेछ, अर्को पर गएर गफ पनि नगरिदिन म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु। एउटा त गर्ने गरिरहेको छ, उसको मन उसको पनि मन मर्छ, उसको पनि जागर हुन्छ। त्यस कारणले गर्दा सम्पूर्ण श्रमदाताजीहरूमा तपाईँहरू बस्नुहुन्छ भने अगुवाई गर्ने साथीहरू हुनुहुन्छ, एक घन्टा रेस्ट गराउनुहोस्, फरक परेन। तर गर्नुहुन्छ भने सबैले मिलेर गरौँ, सबैले एउटा पङ्क्तिमा गरौँ, एउटा लहरमा गरौँ भन्ने यहाँमा मेरो विनम्र अनुरोध छ। दुईजना ऊ माथि, दुईजना ऊ तल, तिनजना ऊ त्यहाँ, एउटा आफ्नो हामीले यो कुरा, यो श्रमदानले हामीले सिक्नुपर्ने कुराहरू के? तपाईँ 15, 12, 18, 20, 2, 4 यी एबिसी वार्ड बनाउनुहुन्छ त सबै मिलेर काम गरौँ न, सबै मिलौँ न। तपाईँले 2को 2को, 5को 5को, 18को 18को, 15को 15को गऱ्यो भने के अर्थ भयो? त्यो त सधैँ हामीले एउटामा भेटिराख्ने मान्छेहरू, भेटिराख्ने व्यक्ति, 15को साथीसँग 2को मान्छे भेला सबै समूह हाम्रो समाजलाई सुधार्नको लागि, समाजलाई एकता गर्नको लागि हामीले यो श्रमदानबाट हामीले धेरै कुरा सिकेका छौँ। यस कारण आदरणीय श्रमदाताजीहरू, अगुवाई गर्ने साथीहरूले सबैले मिलाएर चाहिँ यो कुरामा ध्यान पुऱ्याएर हामी लाग्नेछौँ। तपाईँहरूलाई विभिन्न कुराहरूमा समस्या आउँछ, बारीहरूको कुराहरूमा समस्या आउँछ, भन्दै गर्नुहोला। मेरो अगुवाई गर्ने साथीहरू हुनुहुन्छ, आदरणीय दाईहरू हुनुहुन्छ, उहाँहरूलाई भन्नुहोला र म पनि तपाईँहरूसँगै रहनेछु, मलाई पनि भन्दा हुन्छ। र हामी सबै एकै ठाउँमा भएर आजको दिन श्रमदान राम्ररी गर्नेछौँ भन्दै मेरो धेरै लामो भन्नु भने अब हाम्रो यहाँ दाजुले पनि भनिसक्नुभयो। म अब यहीँ मेरो शब्द यहीँ अन्त गर्न चाहन्छु। र हामी हाम्रो गीत जहिले पनि हाम्रो कार्यक्रम हुँदाखेरि हाम्रो राष्ट्रिय गीत भनौँ न, हाम्रो श्रम संस्कृतिको राष्ट्रिय गीत बजाएर हामी काम सुरु गर्नेछौँ। त्यसर्थमा म हाम्रो त्रिलोचनजीले
दर्शक महानुभाव, हाम्रो दिनेश बान्तावा दाईले आफ्नो भनाइ राखिसक्नु भएको छ। अब सुरु हुँदैछ। यहाँ दिनेश दाई नै गीत गाउँदै हुनुहुन्छ आज मेयरको साटो। अत्यन्त रिसाउनु भयो उहाँ श्रमदाताहरूको कम उपस्थितिले, तर यहाँ अहिले निकै राम्रै उपस्थिति देखिन्छ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले हात हल्लाऊ है, माथितिर उठाएर हात हल्लाऊ सबैजनाले।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ सचाएर आफैलाई, हातेमालो गरौँ सचाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु विदेशीले बचाउँदैन हाम्रो देशको शान, विदेशीले बचाउँदैन हाम्रो देशको शान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले रमाएर गाउँ, सबैले रमाएर गाउँ, सबैले हात माथितिर गरौँ। हाम्रो यो श्रम संस्कृति पार्टीको राष्ट्रिय गीत, हाम्रो श्रमदानको राष्ट्रिय गीत यहाँहरू सबैलाई थाहा छ।
यो देशको ढुङ्गा माटो, यही देशको कर्म, यो देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन आऊ श्रम, देशमाथि उठाउन आऊ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रमरोपी लहलह बनाऊ यो देश, श्रमरोपी लहलह बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
धन्यवाद सम्पूर्ण श्रमदाताज्यूहरूलाई।
यसरी श्रमदानको यो गीतसँगै अब श्रम सुरु हुँदैछ दर्शक महानुभाव।
अब यतातर्फ हाम्रो अगुवाई गर्ने साथीहरूले मिलाएर श्रमदाताहरूलाई झारिदिनुको लागि म विनम्र अनुरोध गर्दछु।
अब श्रमदाताहरू आफ्नो काममा लागिसक्नु भएको छ दर्शक महानुभाव। यहाँ अब यसरी श्रमदाताहरू बगरेभरि यसरी छरेर काम सुरु गर्दै हुनुहुन्छ र अलिकति श्रमदाताहरूको न्यून उपस्थितिले चाहिँ थोरै दिनेश राईले चाहिँ गुनासो पनि गर्नुभयो। वास्तवमै त्यसो गर्नुहुन्न र मेयर साहब हुँदा नहुँदा भन्दा पनि एउटा कस्तो तरिकाले गर्नु पर्यो भने हाम्रो हो श्रमदान, हाम्रो अभियान हो भन्ने बुझ्नुपर्छ भन्ने उहाँको कुरा थियो। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, आज श्रमबारको दिन श्रमदान यसरी भइरहेको छ। ज्येष्ठ नागरिक पार्कको सर्दुमा जुन प्रोटेक्सनको लागि यसरी काम भइरहेको छ। यिनै विषय र प्रसङ्ग राख्दै अब भने म पनि बिदा हुन्छु। हस्त नमस्कार, जय धरान।